कहाँ जाने रे? ए घान्द्रुक गएर रमाइलो गर्ने नि।
घान्द्रुक जाने।
घान्द्रुकको डाँडै डाँडा कुहिरोको बस्ती ओहो, यहाँ चाहिँ लगाइसक्यो खाना
बागलुङको बाटो
हो। ल ल ल, बालाई खतरा प्र्याङ्क गरिन्छ बाको। Hello and namaste everyone, welcome to my YouTube channel with another episode. This is me Sapna Vlogs. तपाईहरु कस्तो हुनुहुन्छ साथीहरु? म त एकदमै बबाल बबाल छु अनि हजुरहरूले थम्बनेल देखेर पत्ता लगाइसक्नु भएको छ म कहाँ जाँदैछु भनेर। सो या गाइज, म चाहिँ घान्द्रुक जाँदैछु। म मात्रै होइन, मेरो साथीहरू पनि, हामी सबै मिलेर जाँदैछौँ। अहिलेलाई भने हाम्रो अङ्कल र म, कहाँबाट आएको अङ्कल हजुर र म?
बेनीबाट।
बेनीबाट अङ्कल र म आयौँ। अनि अङ्कलको छोरीहरू, म म्याग्दी बेनी, अङ्कल चाहिँ पर्वत बेनीबाट।
पर्वत बेनी म्याग्दी, पर्वत बेनी म्याग्दी बेनी, पर्वत बेनीबाट हामी यहाँ दोबिल्ला, नयाँ दोबिल्ला, नयाँ पुलको दोबिल्ला आइयो।
कहाँ आयौँ त अहिले हामी? कहाँ दोबिल्ला? नयाँ पुलको दोबिलामा हामी आएका छौँ। अब हाम्रो साथीहरू चाहिँ पोखराबाट आउँदै हुनुहुन्छ अनि दुईवटा टोली मिलेर कहाँ जाने रे? ए घान्द्रुक गएर रमाइलो गर्ने नि।
घान्द्रुक जाने, यहाँ घान्द्रुक गएर रमाइलो भयो, मन्दिर घुम्ने।
मन्दिर मन्दिर त छैन होला घान्द्रुकमा त, छ?
मन्दिर छ।
ए ल साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनु होला है त।
ल।
साथीहरू, नयाँ पुलको बजार त यस्तो पो रहेछ, तल तल हेर्न सक्नुहुन्छ साथीहरू। भित्रभित्र बजार रहेछ कि यतातिर त। फर्स्ट टाइम आएको हो म त। त्यहाँ चाहिँ टुरिस्ट हुनुहुन्छ सायद, उहाँहरू पनि माथि जाँदै हुनुहुन्छ होला। आहा, यो चाहिँ हो नयाँ पुल बजार। हाई। फाइनली साथीहरू, मैले चाहिँ मेरो टोलीहरूलाई भेटाएँ, सबैजनालाई स्वागत छ है। फाइनली साथीहरू, हामी चाहिँ घान्द्रुक भिलेज आइपुग्यौँ। आमा, भिजिटर्सहरू त यस्तो धेरै हुनुहुन्छ कि है, लास्टै धेरै कि भिजिटर्सहरू। अनि अब चाहिँ हाम्रो कटेजमा हामी जाँदैछौँ। अहिले चाहिँ भ्यूहरू त्यस्तो राम्रो त केही पनि देखिँदैन, हल्का लाइटिङहरू देखिन्छ। म हजुरहरूलाई देखाउँछु है त। देख्न सक्नुहुन्छ साथीहरू घान्द्रुकको लाइटिङ। यस्तो धेरै बसहरू छ कि अघि हामी बसमा आउँदा पनि त्यहाँ पुरै भिजिटर मात्रै थियो होइन, लोकल त एउटा पनि थिएन होइन, तर लास्टै धेरै। साथीहरू, घान्द्रुक आएर पनि हामी त्यो उकालो चढ्दैछौँ, कस्तो गाह्रो है।
के लास्टै
अझै कति कति माथि जानुपर्ने हो। गाडी चाहिँ
कति छ उकालो त आउनु मिथिलामा। कति छ उकालो त आउनु मिथिलामा। अलिअलि पनि दुई प्याक खाएपछि
हामी त जस्तोलाई त्यस्तै हो।
यिनीहरू त यस्तै हो साथीहरू, लास्टै चिल पारेको छन् यिनीहरू। अनि गाडीले त कम त पिङ खेलाएछ नि, खेलाए हामीलाई आमामा।
बाटो देखेर म तर्सेर
अनि कसले अरे पबी उहाँ सातो गयो क्या, पबीको सातो गयो क्या भन्दै थिएँ।
मैले पवित्र सँगै भनेको
तर लगभग हामीलाई 3 घन्टा जस्तो लाग्यो नि तलबाट नयाँ पुलबाट हामीलाई
बढी लाग्यो होला हजुर, पोखराबाट त लाग्यो नि त।
पोखराबाट 3.5 घन्टा।
3 घन्टा जस्तो लाग्यो साथीहरू। तर
चाहिँ बिहान 5 बजी 6 बजी उठ्ने है केटीहरू, हिमाल हेर्न।
ल ल ल, होइन 5 बजी उठेर
छ त ढिलो भयो, 5 बजे।
राति 2 बजे सुतेर 5 बजी ल ल
कामै छैन, 6 बजी उठ्यो भने ठिक्क हुन्छ कि। ल अहिले चाहिँ हामी फन गर्नेवालामा छौँ, के के फन गरिन्छ अहिले हेरिन्छ है।
ल
ल ल हुन्छ,
अब डान्स गरिन्छ।
देख्न सक्नुहुन्छ भिलेजहरू, होमस्टे
अन्नपूर्ण हेरे हामीले चाहिँ होटल अन्नपूर्ण, हामीले चाहिँ होटल अन्नपूर्ण बुक गरिसकेका छौँ, त्यही जाँदैछौँ तर कहाँ हो थाहा छैन।
कस्तो मजा आयो कि है। यस्तो अब गएर बसिन्छ मस्त गएर।
त्यो चाहिँ हाम्रो दामी होटेल हो रे।
होटल कतानिर छैन,
म त पार्दिनँ, म त पार्दै पार्दिनँ।
हेलो
हाई, कहाँदेखि हो? ए आमा, खुट्टै दुख्यो। घान्द्रुकको डाँडै डाँडा कुहिरोको बस्ती ओहो, यहाँ चाहिँ लगाइसक्यो खाना
बागलुङको बाजा आमा
सास फुल्यो कि गाउन सकेन। ए गाह्रो भयो उकालो। जवानीको पावर देखाउनु पर्यो नि त बा।
हामी चाहिँ कान्छी छोरी भएर यहाँ भरिया बनाएको छौँ गाइस।
यिनीहरू चाहिँ भरिया भरिया बिस्तारै हिँड्नु बा, बिस्तारै हिँड्नु।
यहाँ हेर्नु, जिन्दगीको गोरेटो।
अब सक्ने भएको भए बोकेर हिँड्नु हुन्थ्यो है, सक्ने भएको भए बोकेर हिँड्नु हुन्थ्यो, के गर्नु सकिँदैन।
कान्छी छोरी भएर नजन्मिनु होला गाइसहरू। आयो आयो आयो
गाइस, यो चाहिँ मेरो बाको लागि, यो चाहिँ यो लाइन चाहिँ मेरो बाको लागि।
आयो है आयो,
आयो आयो,
कता गयो अन्नपूर्ण?
कडाइ आयो।
उहु त्यहाँ चिच्याउँदैछन्, के देखेर चिच्याउँदैछन् खै हेरौँ। तर कस्तो बबाल देखिने कि है, वाह क्या दामी रहेछ। कस्तो छ, कस्तो छ?
दामी
आहा, उताको लाइटिङ नि कस्तो दामी।
दामी छ, दामी
कस्तो छ, कस्तो छ रे साथीहरू? हजुरहरू घान्द्रुक आउनुभयो भने यस्तै हामी जस्तो रातिमा आउनुभयो भने यसरी बोर्ड हेर्दै हिँड्नु है। हामी त कति 3-4वटा बोर्ड हेर्दै आएको है। फाइनली अब चाहिँ जान्छ कि पाउँछ कि भन्ने आश छ के अरे। हेरौँ, त्यहाँबाट पनि फेरि बोर्ड हेर्नु पर्ने होला है, त्यहाँबाट पनि बोर्ड हेर्नुपर्ने होला। तर यस्तो कि लास्टै के लडसहब छ कि यतातिर ऊहरू चाहिँ होमस्टेहरू गेस्ट हाउसहरू चाहिँ अति नै धेरै छ। अनि यस्तो धेरै भिजिटर्सहरू कि होटल पाउनै गाह्रो। ओ माइला गड, होटल पाउनै गाह्रो छ कि यतातिर त। तर हामीलाई चाहिँ पाइयो, thank God. अब जाऊँ है त साथीहरू, फाइनली हाम्रो होटलमा आइपुग्यौँ है त। होटल अन्नपूर्ण। कस्तो लाग्यो दिदी होटल?
एकदम राम्रो भने भर्खर प्रवेश गर्दैछौँ।
राम्रो छ। रुम हेरौँ है अहिले मक्खै हेर्दा त भ्यू चाहिँ राम्रै देख्छ जस्तो छ बिहानमा, हेरौँ कस्तो हुन्छ। साथी जाम रुम हेरौँ, रुम हेरौँ है त गएर कस्तो छ। साथीहरू हामी चाहिँ रुममा आइसक्यौँ। रुम चाहिँ यस्तो रहेको छ। मन पर्यो रुम? मन पर्यो? मलाई त मन परेन खास चाहिँ, के हो यस्तो, न भ्यू देखिन्छ न के देखिन्छ होइन। साबुन हो ए छोरीले सिकाउनु पर्ने अवस्था आयो यार।
ओ यो एटेज रहेछ त यो त है।
ओके ल साथीहरू अब यस्तो रेस्ट गरौँ हामीले, अनि त्यस पछाडि के के गरिन्छ हेर्दै जानु होला है त। हाम्रो चाहिँ यस्तो दामी खाना आइपुग्यो है, कस्तो दामी छ हेर्दा नै, लुक्स चाहिँ यस्तो दामी छ, खाँदा त झन् मिठो हुने होला। साथीहरू कतिको भोक लागेछ त नि हजुरहरूलाई? लास्टै लाग्छ बा, लास्टै लाग्छ भोक?
साथीहरूले खाइसके।
ए साथीहरू यस ओ कस्तो बाफ उडिरहेको के।
गाइस हामी चाहिँ हातले
ल हिजो अस्ति चाहिँ खुट्टाले, हिजो अस्ति चाहिँ हामीले खुट्टाले खान्थ्यौँ के अरे, आज चाहिँ वा ल हालिदिउँ न त चाहिया पारेर ल।
बुवालाई नै हालिदिनु।
आहा आहा दालमा पनि हालिदिनु ल ल च्वासै उता नि बाबाकोमा नि च्वासै। यति भए बा भोलि त दौडिने होला फेरि। बा यति भए भोलि दौडिने।
भोलि यति भयो, भोलि उकालो झैँ
यो मासु चाहिँ म नखाने, को को खाने हो खानुहोस् है त। आत्तो पोल्यो नि, लास्टै पोल्ने रहेछ। ल खानुहोस् है मासु, को कोले खाने। बा कस्तो छ खाना? बा खाना कस्तो छ?
ठिकै छ।
ए ठिकै छ है। एरिका खायो?
खाए खाए सबै।
बुइनी कस्तो छ खाना? मिठो छ? बा हजुर चाहिँ आज यहाँ कसरी आउनु भयो भनिदिनु न।
गाडी सर गाडी सर। होइन होला के हो? उकालो उकालो तनक तनक तन्काँदै तन्का
आउनु भयो।
उकालो तनक तनक तन्काँदै आइयो। यहाँ खाना रमाइलो छ, भोज भतेर हुँदैछ,
कस्तो मिठो नि है। बा त भोलि पावरफुल भएर दौडिने होला हामीलाई त।
यस्तो
हामीलाई त।
भोलि हिमाल हेर्ने।
घिउमा डुबेको छ।
सबै चिज खान पर्यो।
के छ अर्को कुरो? के छ अर्को कुरो छुट्टै?
बा पहिला पहिला घान्द्रुकमा कस्तो मान्छेलाई लिएर गोठालो बनाउँथे रे भन्नु त?
नातो पातो लागेको साइँदोहरू साइँदेउनीहरू ल्याएर यहाँ गोठाला रुगाएर फेरि गुरुङहरू
किन लुकाएर राख्ने?
भन्नु।
किन लुकाएर राख्ने?
त्यस्तै भएर रुगाएन।
कस्तो
नाता बाता परे, नाता बाता परेपछि बग्रिने भए, लुक्ने भए, सत्य घुम्नु घान्द्रुक आउने।
पक्रेर यहाँ गोठालो बनाउँथे कि यहाँनिर?
सट्टै गुन्द्रुक आउँथे। पैसा तिरिसकेपछि थपी थपी खाने हो।
आजलाई नो डाइट होइन, आजलाई नो डाइट
पैसा नतिर्दै हो डाइटिङ गर्ने।
एक हप्तालाई पुग्ने गरेर खाएर दाइ।
गइन्छ।
मजाले थप्नु भयो। फिनरीमा हिँड्नु भोलि बिहान फेरि फ्रीमा अब खान जति थपी थपी खानु क्या फ्रीमा।
दालमा घिउ त
जति खाए पनि 500 700को हो
माइला बाको मुस्कान चाहिँ हो के।
बा, जति खाए पनि 700को हो। किन क्या
के अब यसकी बा सुन्नु न,
ती खुर्सानी वा पनि खाने,
खाइरहेको
मैले चाहिँ खाना खाइसकेँ, यति भयो।
प्याज खान पर्छ होला।
सक्छु भन्दा भन्दै सक्न सकिनँ।
मेरो त एक
यति खाने कोही हुनुहुन्छ भने आउनु सक्नुहुन्छ।
थाल लिएर गयो।
हो होला, थाल मात्रै हो फेरि लगेर गएको, दुईचोटि थपेर। दिदीले आज अच्छा तरिकाले हँसाउनु भयो नि, के भयो अरे ल भन न, भन।
दिदीले चाहिँ आफूले खाएको थाल आफै लिएर जानुभएको, दाईहरूले चाहिँ होइन होइन यस्तो नगर्नु भनेर भन्नु
कहाँ हो धुनी रे, कहाँ हो धुनी?
कहाँ आउँदैन भन्दै जानु।
ए अँ, कहाँ हो भाडा राख्ने ठाउँ?
हँसाइदिनु भयो, जस कि होइन रमाइलो हो।
त्यो भनेको एउटा अनुशासन हो कि होइन?
अनुशासन संस्कारी छोरी।
गाउँ हो नि त, काठमाडौँ सहर होइन, घान्द्रुक गाउँ हो।
होइन, गाउँ भने सहर भयो भने आफ्नो अनुशासन चाहिँ सधैँभरि एउटै राख्नुपर्छ कि। दिदी हजुरलाई मैले सोलुट हालेँ। गाइस दिदीले खाना खाएर अनि उता किचनमा गएर भाँडा दिने कहाँ भन्नुभयो।
कहाँ छ?
कस्तो त्यति बेला मैले क्यामेरा अफ गरेको छु क्या, फेरि अन गर्नुपर्ने नि। ल जाम गाइस, ल हात धुम, आइज न साथी, हात धुम। यहाँ चाहिँ ए हो, ल ल ल बालाई खतरा प्र्याङ्क गरिन्छ बाको रियाक्सन।
बाँकी छ कि बालै सकिसक्यो अब प्र्याङ्क गर्नु बाँकी। बाको गाली खाइन्छ, झापड खाइन्छ, के खाइन्छ।
बा हात धुनु भयो?
धोइयो धोइयो,
खै त किन आउनुहुन्न, खोल त उता होला।
यसले हात धुने हो है बा, यसले धुने हो।
यसले हो धुनी।
यहाँ त साबुन राख्दैन नि, यस्तै राख्छन्। अब निचार्नु जान्नुहुन्छ कि जान्नु?
डेटाल ल ल है बाले है कसरी धुनुहुन्छ हेरौँ है।
ल ल
ल ल बा
झर्दै झरेन क्या बा, सकिन्छ भनेर हातमा लाउँदै लाउँदै।
भयो भयो।
भयो भयो भयो।
हजुर
ल हाम्रो बाले चाहिँ साथी
राँडीको हात धोइदिनु पऱ्यो गाँठी।
ए यस्तो हुनुपर्छ कि साथी भनेको यतिको चाहिँ हुनुपर्छ है गाइस। देख्न सक्नुहुन्छ साथीहरू, यी हेर्नुहोस् त यसरी हात धोइदिने साथी कहीँ पाउनुहुन्छ हजुरले?
लु जा जा
मैले त पाएँ यार। साथी मुख पनि धोइदेऊ न, मुख पनि धोइदेऊ न, मुख पनि धोइदेऊ न साथी।
राक्षस नि।
ए धोइदिने यार, यतिको माया गर्ने साथी हो कि चाहिँ केही चाहिन्न है जिन्दगीमा।
लु
ओ my God साथी फेरि ओ धन्यवाद।
लु लु
यतिको त भन्नु न साथी,
सबैभन्दा माथि
सबैभन्दा माथि।
साथी सबैभन्दा माथि।
ल ल ल ल खाना खाइयो अब।
हल्का मुख त कुल्ला हानिदिउँ न साथीहरू।
दिदी क्या भाँडाकुँडा धोएर सबै मेरो दिमागमा मात्रै दियो फेरि।
जाउँ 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 जाउँ।
खै उता त कतै जाऊँ न, रमाइलो गरौँ भनेर।
होइन बालाई प्र्याङ्क हान्ने हो कि पहिला।
ए अँ जाऊँ कि बाहिरै बस्नु न।
ए उता आलु आगो बलिरहेछ त। होइन पहिला बालाई प्र्याङ्क गरेर जानुपर्छ ल गाइज, ल हाम्रो प्लान सक्सेस गरौँ न पहिला साथीहरू, पहिला हाम्रो प्लान सक्सेस गरौँ न।
ल ल
होइन कि अब बाहिर देखिन राम्रोसँग।
मान्छे छन् कि
बा बस्नु, एउटा सल्लाह के गर्न बस्नु। के भयो,
ल यहाँ बस्नु त, जाम्ला पाएँ माथि औषधि भात खाँदा बित्तिकै खानु।
के भन्नुहुन्छ बा? एकछिन हामी बस्नु, एउटा ठुलो सल्लाह के, गम्भीर गम्भीर सल्लाह।
केही पनि
जा त पनि त्यहीँ सल्लाह गर, सल्लाह गर। ल यहाँ गम्भीर सल्लाह के, ल बस्नु क्या।
के छ र?
ल
अब भात सात त खाइयो, अरू के खाने हो त नि?
के खान्छ? के त्यही पकाउला।
रक्सी सक्सी खाने, रक्सी सक्सी खाने,
खत्म, bye bye, tata, good bye, गया।
रक्सी सक्सी खाने खाने मगाऊँ न।
खान्न। खाना पकाइ खाना पकाइ
यस्तो यस्तो रमाइलो आउँछ नि
गाला।
होइन
हामीले त रक्सी खाने प्लान गराएको बा
यस्तै खाने आगो ताप्ने
रातभरि।
खाने कि यति भन्नु हजुरले नि खानुहुन्छ थोरै चाख्नु क्या जिन्दगीमा यत्रो भइसक्नु भयो।
लोकल कोदाको पार्छन् रे।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
पहिला हामीले प्लान बनाएको थियौँ क्या, त्यहाँ गएर यस्तो यस्तो खाने, यस्तो रमाइलो गर्ने भनेर।
अनि अङ्कलहरू खानुहुन्छ,
अनि हजुरलाई अनि जान्छु भन्नुभयो, अब सपोर्ट गर्नु परेन हजुरले। खान्छौँ क्या बा है, खाम है।
खान्छ नि।
खाम न बा।
हजुर थोरै चाख्नु न। लोकल कोदाको
त्यो खाए त बिरामी भएको सन्चो हुन्छ कि, धेरै खाएर असर गर्छ।
ग्यास्ट्रिक
भोलि त उडिन्छ भन्न।
उडेर हिमालमा पुगिन्छ।
मलाई त हिजोदेखि ग्यास्ट्रिक भयो। हामीले प्लान बनाएको हो क्या, खाम न अलिकति।
बस्नु न बस्नु, एउटा कुरा भन्नु
कुन कोदोको कोदोको मगाउने कि बियर?
पानी खाने हो।
बा कोदोको मगाउने कि
ढाँटेको बा त्यसै नगरा मेरो बाला आउनु बा बस्नु।
भन्न भन्न।
होइन होइन गफ खानेको आउनु होइन जिस्केको
त्यहाँ
सुन्नु न, होइन बस्न के भन्नु
एकचोटि नजिस्कायो
नगरा त
यो नगरायो भने भन्नुहुन्छ।
होइन बा यिनीहरूले त यस्तो भनेको हो कि अघि सुन्नु न, बा माथि सुत्न गएपछि खानुपर्छ हामीले भनेको हो।
अनि फेरि हामीले
अरे
ल ल ल फाइनली खा भन्नुभयो।
फाइनली खा अरे।
अब कोदोको खाने कि के को खाने?
यहाँ भिडियो गरेर
भिडियो गर्नलाई होला
त्यो भिडियो बनाउनु त्यति अरे।
मलाई लामो छ भने यस्तो
ए थाहा पाउनुभयो। ल
हामी संस्कारी मान्छेले खाँदैन।
मैले भनेको थिएँ क्या अघि नै बाको त्यस्तो रियाक्सन त आउँदैन भनेको थिएँ कि मैले।
ओहो साथीहरू यहाँ रमाएर नाच्ने भनेर यहाँ चाहिँ स्पिकरमा गीत लगाउँदैछन्, अनि त्यही भएर यहाँ चाहिँ ओहो नि रमाएर खुसी भएर उतातिर चाहिँ आगो बाल्ने कामहरू भइरहेछ। नाच्ने हो त ल पछाडि।
मजा बबाल
Guys it is dancing time. यहाँ चाहिँ डान्स गर्दैछ नि गाइजहरू। अहिले चाहिँ गीत अफ भएको छ। के भन्छ त्यहाँ? के भयो? किन सेलायो यार? के भयो? आनन्द आयो। उता देख्न सक्नुहुन्छ। आमामामामा कति आनन्द के। उता मुन छ, यहाँ चिसोमा यति तातो दिने आगो छ, उतातिर चाहिँ हेर्ने रमाइलो छ।
वहाँनिर ट्याक्कै हिमाल छ भोलि बिहान।
उतातिर चाहिँ हिमाल छ, तर खै अहिले चाहिँ देखेको छैन नि। यस्तै छ साथीहरू।
हुन्न कि यहाँ
आथो पोल्यो नि मलाई त। खै बा आउनु भयो, बा आउनु भयो, बा नाच्नुहुन्छ अब, बा आउनु भयो। साथीहरू गाइजहरूले अलिअलि फन गरेर डान्स गरेर अहिले चाहिँ हामी रुममा सुत्न आएको। कस्तो भयो? रमाइलो भयो? दिदीलाई कस्तो भयो?
रमाइलो।
दिदी र म त हेर्ने दर्शक हो है, नाच्ने भन्दा हेर्नेलाई चाहिँ मजा आउँछ कि। साथीहरू अब चाहिँ यसो रुममा गएर सुत्दिनु पर्यो अनि भोलि चाहिँ उठिदिनु पर्यो। गाइस सो या आजलाई भ्लग यति नै हो। गुड नाइट गरिदिने हो। ए
301 हो क्या 200।
Erika good night, good night, bye bye guys.